नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
पहाडी क्षेत्रमा बसोबास गर्ने जङ्गली चरा कालिजको बजारमा माग बढ्न थालेपछि व्यावसायिक पालन हुन थालेको छ। नेपालमा कालिज प्रजातिका चरा लोप हुने अवस्थामा पुगेको भन्दै सरकारले संरक्षितको सूचीमा राखे पनि विदेशी प्रजातिका कालिजको व्यावसायिक पालनबाट आय आर्जनको बाटो रोज्ने क्रम बढ्न थालेको हो। पर्वतका एक युवाले बैंकिङ क्षेत्रको जागिर छोडेर कालिज पालन सुरु गरेका छन्। व्यावसायिक कृषि क्षेत्रमा लाग्नेहरूका लागि लक्षित गरी जलजल गाउँपालिकाले चालु आर्थिक वर्षमा 45 लाख बजेट समेत विनियोजन गरेको छ। अझै पनि राज्यले वितरण गर्ने कृषि अनुदान वास्तविक कृषकले पाउन सकेका छैनन्।
मुगलिनमा प्रहरीले बुधबार सवारी चालक तथा सहचालकहरूको निशुल्क स्वास्थ्य परीक्षण गरेको छ। मुगलिन हाइवे अस्पतालको संयमनमा इलाका प्रहरी कार्यालय तथा ट्राफिक प्रहरी कार्यालय मुगलिनले संयुक्त रूपमा स्वास्थ्य परीक्षण गरेको हो। इच्छा कामना गाउँपालिका स्थित ट्राफिक प्रहरी चेकपोस्टमा स्वास्थ्य परीक्षण तथा परामर्श सञ्चालन गरेर चालक तथा सहचालकको स्वास्थ्य परीक्षण गर्नुका साथै उनीहरूलाई विभिन्न प्रकारका परामर्श दिएको ट्राफिक प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी सहायक निरीक्षक नरहरि अधिकारीले जानकारी दिए। शिविरमा 63 जना सवारी चालक तथा सहचालकले स्वास्थ्य परीक्षण गराएका छन्। अनिदो र उच्च रक्तचाप भएका सवारी चालकहरूले सवारी हाँक्दा दुर्घटनाको संख्या बढेका कारण दुर्घटना न्यूनीकरणका लागि यस्तो अभियान सञ्चालन गरेको ट्राफिक प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी सहायक निरीक्षक अधिकारीले बताए। ट्राफिक प्रहरी कार्यालय मुगलिनले मुगलिन हाइवे अस्पतालको समन्वयमा नियमित रूपमा सवारी चालकहरूको स्वास्थ्य परीक्षण गर्दै आएको छ भने विद्यार्थी तथा पैदल यात्रीहरूलाई ट्राफिक जनचेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आएको उनले बताए।
सर्वोच्च अदालतले सडक विस्तारको पक्षमा फैसला गरे पनि संघीय सरकारको कारण विस्तार नभएको मकवानपुर जिल्लाको पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत 25-25 मिटर सडक विस्तार अलपत्र परेको छ। हेटौडा उपमहानगरले आफ्नो क्षेत्रमा सडक विस्तार गर्न तयार भए तापनि संघीय सरकार र सम्बन्धित निकायले अल्झाउँदा काम हुन नसकेको भन्दै उपमहानगरले आक्रोश व्यक्त गरेको छ। बुधबार हेटौडा उपमहानगरपालिकामा पत्रकार सम्मेलन गरेर हेटौडा उपमहानगरका मेयर हरिबहादुर महतले सडक विस्तार नहुँदा बजार कुरूप भएको बताए। कानूनी अवरोध हटिसकेको अवस्था र सडक विस्तार गर्दा भत्किने घरहरूले समेत आवश्यक पर्दा भत्काउँछु भन्ने सहमति कबुलियत समेत गरिसकेकोले बाटो भत्काउन रोक्नुपर्ने कुनै कारण नभएको बताए। हेटौडा उपमहानगरपालिका 1मा 60, 2मा 48, 3मा 15, 4मा 52, 8मा 63 र 10 नम्बर ओडामा 53 वटा घर पर्ने देखिन्छ। सडक विस्तारमा पर्ने घरधनीहरूले सडक विस्तार गर्न अनुमति दिइसकेको समेत मेयर महतले बताए।
बर्दियाको ठाकुरबाबा नगरपालिकाले गत आर्थिक वर्षको वार्षिक समीक्षासहित आगामी वर्षका कार्यक्रम सार्वजनिक सुनवाई तथा अनुगमन गरेको छ। नगरपालिकाले जिल्लाका सक्रिय पत्रकारहरूको उपस्थितिमा नगरपालिकाका 9वटै वडामा सञ्चालित भौतिक विकास, कृषिमा गरिएको लगानी, आय आर्जनमा सञ्चालित कार्यक्रमहरू, अनुदानमा सञ्चालित योजनाहरू तथा प्रदेश एवं सङ्घीय सरकारले सञ्चालन गरेको कार्यक्रमको अनुगमन गरेको छ। समीक्षात्मक बैठकमा ठाकुरबाबा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजालले आर्थिक वर्ष 2077-78 भए गरेका सम्पूर्ण कार्यको विवरणबारे जानकारी गराएका छन्। नगरपालिकाले वर्षभरि आर्थिक, सामाजिक र भौतिक विकासका कार्यहरू, आय व्यय तथा प्रवाह गरिएका सेवाको बारेमा पत्रकारमाझ विवरण पेश गरिएको थियो। शिक्षा, स्वास्थ्य, कृषि लगायत विभिन्न शाखा अन्तर्गत सम्पन्न भएका कार्यहरू एवं हाल सञ्चालनमा रहेका र सम्पन्न हुन बाँकी कार्यक्रमका बारेमा समेत जानकारी गराउनु प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजालले गरेका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले विकास प्राधिकरण बनाएर मकवानपुर, चितवन र नवलपुर जिल्लाको विकास एकसाथै गर्नुपर्ने बताएका छन्। सार्वजनिक निजी साझेदारी अवधारणामा निर्माण हुन लागेको भरतपुर मेट्रो प्लाजाको शिलान्यास गर्दै उनले चितवन, मकवानपुर र नवलपुरको एकसाथ विकास गर्ने गरी बृहत्तर परियोजना बनाउनु पर्ने बताएका हुन्। अध्यक्ष दाहालले राजनीतिक स्थायित्व र विकासका निम्ति गठबन्धन र एकताको पहल गरे पनि ओली नेतृत्वको सरकार आफू प्रति निरन्तर पूर्वाग्रही बनेको बताए। उनले भरतपुर महानगरपालिकालाई स्मार्ट सिटीको सूचीबाट हटाइएकोमा समेत असन्तुष्टि जनाए। शिलान्यास गरिएको मेट्रो प्लाजाको निर्माण 3 वर्षमा पूरा गर्ने लक्ष्य राखिएको छ। प्लाजा निर्माणमा निजी क्षेत्रले करिब 2 अर्ब लगानी गर्नेछन्। प्लाजा सञ्चालनको जिम्मा पनि निजी क्षेत्रले पाउनेछ, जसमार्फत महानगरले 82 करोड बराबरको राजस्व पाउनेछ। महानगरको 11.5 कट्ठा जग्गामा आर्य बिल्डर्स एन्ड इन्जिनियरिङ प्रणालीले संरचना निर्माण सुरु गरेको छ। मेट्रो प्लाजामा 3वटा बेसमेन्ट पार्किङ सहितको 14 तल्ले सुविधा सम्पन्न भवन बन्नेछ।
धनकुटाका किसानहरू व्यावसायिक अनार खेतीतर्फ आकर्षित भएका छन्। सिँचाइको सुविधा नहुँदा वर्षातको पानीमा भर पर्नु परेपछि किसानहरूले अनारका बिरुवा लगाएर व्यावसायिक उत्पादन लिएका हुन्। यसअघि निर्वाहमुखी बालीका रूपमा मकै र कोदो लगाउने गरे पनि पानीको अभावमा राम्रो उत्पादन लिन नसकेपछि अहिले किसानहरूले कृषि फर्म नै दर्ता गरेर व्यावसायिक अनार खेतीमा आकर्षित भएका छन्।
दिएर हाम्रो आर्थिक जीवनमा चाहिँ फरक ल्याउला जस्तो मलाई लाग्छ।
उनीहरूले अनारसँगै व्यावसायिक तरकारी खेती पनि गरेका छन्। यस्तै गाई पालन र बाख्रा पालनबाट पनि किसानहरूले राम्रो आम्दानी गर्दै आएका छन्।
कोरोना भाइरसको तेस्रो लहरको संक्रमणलाई मध्यनजर गर्दै मोरङको सुन्दर हरैचा नगरपालिकाले कोभिड अस्पताल सञ्चालनको तयारी थालेको छ। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 1 हरैचामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई कोभिड अस्पतालको रूपमा सञ्चालनमा ल्याउन लागेको हो। कोभिड महामारी अन्त भएपछि नगर अस्पताल सञ्चालन गर्ने गरी प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तर उन्नति गर्ने काम भइरहेको छ। कोरोनाका बिरामीहरूलाई प्राथमिकता दिइने गरी अस्पताल सञ्चालनमा ल्याउन लागेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डाक्टर कृष्ण बहादुर घिमिरेले बताए।
कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल जोड्न बनाइएको 6 लेनको पहुँच मार्गमा यही भदौ 13 गतेबाट आवागमन बन्द गरिने भएको छ। भाइरल रोडको नामले पछिल्लो समय निकै चर्चित भएको उक्त पहुँच मार्गमा दैनिक हजारौंको संख्यामा आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेपछि कोभिड-19 को संक्रमण बढ्न सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले भदौ 13 गतेबाट आवागमन बन्द गर्न आदेश जारी गरेको हो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले मानिसहरूको अत्याधिक भिड हुने गरेका कारण कोभिड-19 को संक्रमण थप फैलिने जोखिमसँगै आपराधिक घटनामा समेत वृद्धि भइरहेको र पुल तथा बाटो निर्माण कार्यका लागि आवश्यक मालवाहक सवारी साधनहरू सञ्चालनमा समेत अप्ठ्यारो पर्न गएपछि यही भदौ 13 गते आइतबारबाट महाकाली नदी किनाराको पहुँच मार्गमा अनावश्यक आवत जावत गर्न र भेला हुन प्रतिबन्ध लगाइएको बताएका छन्।
नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले पुँजीगत खर्चमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। बुटोलमा आयोजित कार्यक्रममा उनले कोरोना महामारीका कारण निम्नवर्गीय समुदाय समस्यामा परेको बताउँदै तत्काल राहत प्याकेज ल्याउन पनि सुझाव दिएका हुन्। मुलुकको अर्थतन्त्र उकास्नको लागि तिनाउ डाइभर्सन राम्रो विकल्प रहेको बताउँदै लुम्बिनीको विकासको लागि भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सिद्धबाबा सुरुङ मार्गको कामलाई छिटोभन्दा छिटो अगाडि बढाउनु पर्ने उनको भनाइ छ। उनले राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिले मुलुकको अर्थतन्त्र बलियो बनाउने बताउँदै आर्थिक पुनरुत्थानलाई सहयोग पुर्याउने विश्वास व्यक्त गरे। मौद्रिक नीतिले अर्थव्यवस्थामा मौद्रिक व्यवस्थापन, ब्याजदर व्यवस्थापन, वित्तीय क्षेत्र सुदृढीकरण, भुक्तानी प्रणालीमा सुदृढीकरण, विदेशी विनिमय व्यवस्थापन, वित्तीय पहुँच जस्ता उपाय मार्फत नियमन र सन्तुलन कायम गरी समष्टिगत आर्थिक उद्देश्य प्राप्ति गर्न सघाउ पुर्याउने बताए। राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले पुँजीगत खर्चमा जोड दिन सरकारलाई सुझाव समेत दिए।
प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले सिन्धुली जिल्ला कमिटिको पहिलो विस्तारित बैठक सदरमुकाम सिन्धुलीमा सञ्चालन गरेको छ। सिन्धुली जिल्ला कमिटिका अध्यक्ष प्रदीप कटुवालको अध्यक्षता तथा नेकपा एमाले केन्द्रीय पार्टी स्कुल विभागका सचिव ईश्वरी रिजालको प्रमुख आतिथ्यतामा रहेको सो बैठकमा देशको विद्यमान राजनैतिक अवस्था र पार्टीभित्र देखा परेको अन्तर्विरोधहरूको सवालमा छलफल तथा विचार विमर्श गरिएको थियो। सो बैठकमा नेकपा एमाले स्कुल विभागका सचिव ईश्वरी रिजाल, सिन्धुली जिल्लाका नेता विषमलाल अधिकारी दनुवार, कमलजङ राई दनुवार, गणेश पहाडी, उमा कोइराला, शान्तिमान कार्की, प्रदीप कटुवाल लगायतले सम्बोधन गरेका थिए। बैठकमा नेकपा एमाले सिन्धुली जिल्ला कमिटिका सदस्यहरू, पार्टी सम्बन्ध विभिन्न जनवर्गीय संगठनहरूका नेताहरूको सहभागिता रहेको थियो।
झापाको झिलझिलेमा रहेको water kingdom park and resort कोरोनाका कारण सङ्कटमा परेको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्ने गरी निर्माण गरिएको यो पार्क निर्माण सम्पन्न गरेपछि परीक्षणका रूपमा सञ्चालन गरिए पनि कोभिडका कारण निरन्तर सञ्चालन हुन नसकेको हो। Water kingdom park and resort प्रणालीका सञ्चालक राजकुमार सङ्ग्रौलाले भने कोरोना बीचमै लागत थप्ने योजना बनाएका छन्। खास गरी पानीजन्य खेलका पार्कीहरूलाई आकर्षित गर्ने गरी निर्माण गरिएको यो पार्कमा 5वटा slides, kids zone, wave pool, स्विमिङ पुल, डिलक्स तथा सुपर डिलक्स रुमहरू, साहसिक खेल, सुपरम्यान, जिप लाइन, दुईजना चढ्न मिल्ने jeep cycle, sauna, steam bath, night club, seminar hall रहेका छन्। हालसम्म पार्क निर्माणमा 45 करोड खर्च भइसकेको छ। अझ केही थप गर्दै जाने योजना समेत रहेको सञ्चालक सङ्ग्रौलाले बताउँछन्। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्ने गरी पछिल्लो केही वर्ष यतादेखि प्रदेश नम्बर 1 मा फन पार्क निर्माणमा निजी क्षेत्रबाट ठूलो लगानी हुँदै आएपछि कोभिडका कारण पर्यटन क्षेत्र नराम्ररी प्रभावित परेको छ।
चितवन ट्राफिक प्रहरीले विश्वमा फैलदै गएको दोस्रो चरणको कोभिड-19 संक्रमणलाई ध्यानमा राखेर सप्ताहव्यापी सचेतना अभियान सुरु गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले आजदेखि कोरोना भाइरस रोकथाम तथा सुरक्षित बनाउनका लागि सप्ताहव्यापी जनचेतनामूलक अभियान सुरु गरेको हो। सार्वजनिक यातायातका साधनमा कोरोना भाइरस सचेतनामूलक स्टिकर टाँसेर चितवनका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद लामिछाने र चितवन प्रहरीका निमित्त प्रमुख डीएसपी सूर्य थापाले संयुक्त रूपमा शुभारम्भ गरेका थिए। सोही अवसरमा यातायातका साधनमा स्टिकर टाँस्नुका साथै चालक, सहचालक र यात्रुलाई मास्क वितरण गरिएको थियो। ट्राफिक प्रहरीको चाहना स्वास्थ्य र सकुशल यात्राको कामना भन्ने मूल नाराका साथ सुरु गरिएको कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक भगवान राज थापाले ट्राफिकले महामारीको रूपमा फैलिरहेको कोभिड-19 विरुद्ध समयमै सजगता र सचेतना फैलाउन जनचेतनामूलक अभियान सञ्चालन गरिएको जानकारी दिए। ट्राफिक प्रहरीले आगामी दिनमा कोरोना भाइरसबाट चालक, सहचालक र यात्रुमाथि हुने जोखिमलाई मध्यनजर गर्दै बढी भीडभाड हुने स्थानमा नागरिक सचेतना जगाउने बताएको छ।
बर्दियाको बारबर्दिया नगरपालिकाले बर्दिया कारागारमा रहेका कैदी बन्दीहरूलाई आवश्यक सामग्री वितरण गरेको छ। बर्दिया कारागारमा रहेका कैदी बन्दीहरूले बारबर्दिया नगरपालिकासँग कारागारभित्र विभिन्न सामग्रीहरूको अभाव भएको कारण सामग्री माग गरेका थिए। सोही माग भए अनुसारको सामग्री नगरपालिकाले कारागार प्रशासनलाई एक कार्यक्रमका बीच हस्तान्तरण गरेको छ। बारबर्दिया नगरपालिकाले बर्दिया कारागारमा कैदीबन्दी जीवन बिताइरहेकाहरूका लागि 500 लिटरको एक थान हिल ट्याङ्क, 32 इन्चको टिभी एक थान, उपन्यास 16 थान तथा सरसफाई सामग्री लगायत करिब 1 लाख मूल्य बराबरको सामग्री हस्तान्तरण गरेको हो। कारागारको अवलोकन पश्चात बारबर्दिया नगरपालिकाका नगर प्रमुख दुर्गाबहादुर थारूले कैदीबन्दीको आवश्यकताको आधारमा सामग्री हस्तान्तरण गरिएको जानकारी गराएका छन्। बर्दिया कारागारमा क्षमता भन्दा बढी कैदीबन्दी बस्नु परेकोमा बारबर्दिया नगरपालिकाका नगर प्रमुख दुर्गाबहादुर थारूले दुःख व्यक्त गरेका छन्।
काभ्रेको धुलिखेल स्थित पतञ्जलि आयुर्वेद मेडिकल कलेजले विगत 40 दिनदेखि पठन पाठन ठप्प पारेपछि विद्यार्थीहरू आन्दोलित भएका छन्। कलेजको पठन पाठन ठप्प भएपछि विद्यार्थीहरूले पठन पाठन सञ्चालन गर्न कलेज प्रशासन र व्यवस्थापन समिति समक्ष माग गरेका छन्। भौतिक पूर्वाधार लगायतका मापदण्ड पूरा नभएको भन्दै चिकित्सा शिक्षा आयोगबाट शैक्षिक सत्र 78-79 मा पतञ्जलि आयुर्वेद मेडिकल कलेजलाई नयाँ विद्यार्थी भर्ना गर्नका लागि कुनै पनि सिट प्रदान नगरेपछि पतञ्जलि आयुर्वेद मेडिकल कलेज व्यवस्थापनले पठन पाठन ठप्प पारेको विद्यार्थीहरू बताउँछन्। तर कलेजले भने विद्यार्थीहरूलाई उल्टै शुल्क नतिरेको कारण पढाइ नभएको आरोप लगाएका छन्। सिट दिने वा नदिने कलेज र चिकित्सा शिक्षा आयोग बीचको विषय रहँदा रहँदै पनि सोही कारणले कलेज प्रशासनले अध्ययन कार्यक्रम नै बन्द गरी विद्यार्थीहरूमाथि अन्याय र भविष्यमाथि ठूलो खेलवाड गरेको विद्यार्थीहरूको भनाइ छ। विद्यार्थीहरूसँग कलेज प्रशासन छलफलमा नबस्ने तर बाहिरी प्रचार प्रसारमा विद्यार्थीहरूले शुल्क नबुझाएको कारणले कलेज बन्द गरिएको जस्ता भ्रामक अभिव्यक्ति दिएको देखिएको bachelor of Ayurvedic medical and research प्रथम वर्षका विद्यार्थी रूपेश ठकुरीले बताए।
म्याग्दीका 6वटा पालिकामा कानून विपरीत काम र लेखा परीक्षणको क्रममा आवश्यक कागजात संलग्न गर्न नसक्दा वर्षेनी बेरुजु देखिएको छ। गत आर्थिक वर्षमा यहाँका स्थानीय तहमा रु 8,55,27,000 बेरुजु रहेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। स्थानीय तहमा प्रशासनिक नीतिगत र विकास योजनामा बेरुजु छ। कोष तथा लेखा नियन्त्रण कार्यालय म्याग्दीका अनुसार बेनी नगरपालिकामा 2 करोड 8 लाख, पालिका स्तरमा रघुगंगामा 1 करोड 70 लाख 82 हजार रुपैयाँ, धवलागिरीमा 1 करोड 57 लाख 8 हजार रुपैयाँ, मालिकामा 1 करोड 30 लाख 57 हजार रुपैयाँ, मंगलामा 1 करोड 25 लाख 93 हजार रुपैयाँ र अन्नपूर्णमा 62 लाख 87 हजार बेरुजु देखिएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।